विश्व दर्शन युटुब च्यानल हेरिरहनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार छ। राधे राधे, जय शम्भु, जय श्रीमन्नारायण। भक्त महानुभावहरू, आजको बसाइमा मैले यहाँहरूलाई जस्ताको तस्तै स्वरूपको दर्शन गर्नका लागि कसरी हामी प्रयास गर्नुपर्छ, अर्काका धन सम्पत्तिमा कसरी हामीले मिट्टी बराबर माटो बराबर सम्झाउनु पर्छ भन्ने विषयको जानकारी लिएर उपस्थित भइसकेको छु रोचक प्रसङ्गसहित। भक्त महानुभावहरू, वास्तवमा मानिसले ज्ञानलाई ज्यादै जटिल विषय सम्झँदै आएका छन् र जानकारीका रूपमा ज्ञान लिने हो भने ज्ञान साँच्चीकै जटिल मात्र होइन, दुसाध्य नै छ। धेरै पिर लिने हो भने संसारमा के कति के के कति कति कुन कुन कुरालाई कहाँसम्म कतिसम्म लैजाने भन्ने कुरा आफ्नै शरीरले मानिस जान्न सक्दैन, आफ्नै शरीरलाई नै मानिसले बुझ्न सकिरहेको छैन। शरीर मात्र होइन, शरीरको एक अङ्गलाई पनि राम्ररी बुझ्नै सक्दैन मानवले। असीम कुराहरू कसरी पत्ता लगाउन सकिन्छ त? एक थोक कुरालाई अर्को थोक भनेर जान्न र मान्न थालेपछि एउटा कुरालाई अर्कै नाम रूप दिएर कल्पनाको घोडा चढ्न थालेपछि त्यस्ता मानिसलाई ज्ञान नहुनु स्वाभाविक पनि हो। एक सन्त दम्पति एउटा जङ्गलमा बस्दथे, सुख दुख आफ्नो कुटीमा बिताइरहेका थिए, आफूहरू मिलेर बस्दथे। जङ्गलका केही दाउराहरू बजारमा लगेर बेच्थे र त्यसैबाट आएको सम्पत्तिले आफ्नो जीविकोपार्जन गर्दै थिए। समयको खेल, भगवानको कृपा, भगवानले यिनीहरूलाई परीक्षा गर्ने विचार गर्नुभयो। त परीक्षा गर्ने विचार गरेर उहाँले एउटा सुनको डल्लो श्रीमान दाउरा बेचेर आइसकेका, श्रीमती पछि पछि आउँदै गरेकी, यो अवस्थामा श्रीमानका अघिल्तिर सुनको डल्लो फ्याँकिदिनु भयो। त सुनको डल्लो फ्याँकिदिएपछि श्रीमानले सोचेछन्, यो सुनको डल्लो मेरी श्रीमतीले देखिन् भने यिनले सम्झनेछन् र यसबाट लोभ पलाउँछ, यिनलाई अनेक कुरा तर्क वितर्क कुतर्क सुरु हुन थाल्छन्, बरु माटोले पुरिदिउँ भनेर पुर्दै रहेछन्। त्यसै बेलामा उनकी श्रीमती आइपुगिछिन्। श्रीमान बडा अनौठो अवस्थामा थिए, होइन के गरौँ कसो गरौँ। त यो अचम्मित भएका बेलामा उनले सोधिछन्, महाराज हजुरले के गरिबक्सेको, मेरो स्वामी हजुरले यो के गरिबक्सेको? त उनी भन्छन्, त उनीको कुरा सुनेर, श्रीमतीको कुरा सुनेर श्रीमान सन्तले भन्छन्, महारानी के कुरा गरौँ, यी कुरा छोडा बरु अघि बढौँ। फेरि श्रीमतीको बार बार आग्रह सुनेपछि, महारानी मैले यहाँ सुनको डल्लो देखिरहेको छु, यो सुनको डल्लोलाई तिमीले देख्यौ भने तिम्रो मनमा केही न केही विचार आउँछ र तिम्रो त्यस किसिमको त्याग वैराग्यपन र त्यस किसिमको सत्याग्रह, त्यस किसिमको भाव बिग्रिन सक्छ भन्ने विचारले मैले माटोको डल्लाले, माटोको धुलोले, माटोको डल्लाले पुरिरहेकी छु। म यही कारण तिमीलाई बताउन खोजेको थिएन, तर तिमीले बार बार प्रयास गर्यौ, मैले बताइदिएँ। श्रीमती यो कुरा सुनेर रुन थालिछिन्। किन रोएकी, किन विलाप गरेकी भनेर श्रीमान चाहिनेले सोद्धा श्रीमती भन्छन्, मेरो स्वामी महाराज के कुरा गरौँ, अहिलेसम्म जङ्गलमा आएर यति दुःख तपस्या कष्ट गर्दा पनि तपाईँले माटाको डल्लालाई माटाकै डल्लाले छोपेर मलाई लुकाउन खोजिरहनु भएको छ। मैले त्यो डल्लालाई सुनको देखेकी छैन महाराज, त्यसलाई त मैले माटो नै देखेकी छु। भक्त महानुभावहरू यो कुरा सुनेपछि श्रीमान सन्त अचम्मित हुनुभयो। मेरो वैराग्य, मेरो त्याग, मेरो तपस्या अझै श्रीमतीको जति पुग्न सकेको रहेन रहेछ, ममा अझै भेद दृष्टि रहेछ। मैले त अहिलेसम्म सुन र माटो अलग अलग देखिरहन्थेँ, तर मेरी श्रीमतीले माटो र सुनलाई बराबर देख्ने भइसकेकी रहेछन् भनेर ती सन्तले आफ्नो वैराग्य कम भएको प्रमाणित गर्नुहुन्थ्यो। त वास्तवमा सोच्ने हो भने फरक केही पनि छैन भक्त महानुभाव, एउटा विचारको फरक हो, मनको फरक हो।
उसलाई सुनलाई किम्ती दिएर त्यसलाई महत्त्व दिएको मात्रै हो। वास्तवमा माटो र सुन एउटै जस्तै नहुन्। त्यसो भएका हुनाले ज्ञान, सत्य, वैराग्य प्राप्तिका लागि हामी निरन्तर अघिल्तिर बढ्नुपर्छ। सत्यताका लागि हामी निरन्तर अघिल्तिर बढ्नुपर्छ। यिनै शब्दावलीका साथ आजको यो बसाई यत्तिकै पुरा गर्छु। हजुरहरूका मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला। हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क भेट्न चाहनुहुन्छ भने कृपया फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा फोन दिएका छौँ। यहाँहरू सबैको जय होस् भन्न चाहन्छु। हरिओम तत्सत्, नमः।